दर्शकवृन्द सादर नमस्कार। म हुँ वजराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। म यहाँहरू समक्ष उपस्थित भएको छु नव वर्षको राशिफलका साथमा। सर्वप्रथम त यहाँहरूलाई नव वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना, उन्नति, प्रगति, सुख र समृद्धि, खुसी प्राप्त होस्। र सर्वप्रथम राशिफल आरम्भ गरौँ। राशिफल आरम्भ गर्नुभन्दा पहिले यस वर्ष को कसलाई अढैया, को कसलाई साढे साती छन् भन्ने कुरा पनि जानिराखौँ। जस्तै साढे साती हुने राशिहरूमा अन्त्य साढे साती कुम्भ राशिलाई, मध्य साढे साती मीन राशिलाई र आद्य साढे साती मेष राशिलाई यो वर्षभरि रहनेछ। त्यसै गरी अढैया शनि सिंह राशिलाई र धन राशिलाई यो वर्षभरि रहनेछ। मिथुन राशि। अब मिथुन राशिको लागि यो वर्ष सुरुवाती त्यति अनुकूल देखिन्न, किनभने तपाईँको 12औं भावमा गएर बृहस्पति बसेका छन् र दशम भावमा शनि अनि नौं भावमा राहु। अनि बृहस्पति मिथुन राशिको पहिलो कुरा त के छ भने सप्तम भाव र दशम भाव हो, जसले गर्दा कूटनीति, राजनीति, नोकरी सबैमा प्रभाव पार्छ। अनि राशिमा बसेको बृहस्पतिको दृष्टि सकारात्मक रहे पनि दृष्टि त 5, 7, 9 मा रहन्छ, तर सबैभन्दा ठुलो समस्या केन्द्रादि दोष बनाएको बृहस्पतिले बसेको थान हानि गर्छ भन्दाखेरि मान्ने हानि गर्ने भयो, सोच्ने शक्तिमा ह्रास आउने भयो, मनमा चिन्ता बढाउने भयो, विवादहरू बढ्न सक्ने भए, झुटा आरोपहरू लाग्न सक्ने भए, नोकरीमा सङ्कट आउन सक्ने भयो, राजनीतिमा समस्या सिर्जना हुन सक्ने भयो। तपाईँले संयम हुनुपर्नेछ, किनभने वर्षारम्भमा तपाईँको राज्यस्थानमा दशम भावमा नीच बुध अनि त्यहीँ शनि मङ्गलको संयोग छ, जसले गर्दाखेरि राजकाज सम्बन्धी मुद्दा, नोकरीमा, राजनीतिमा ठुलो आरोप प्रत्यारोपहरू लाग्न सक्ने मुद्दाले तपाईँलाई कानुनी कठघरामा उभ्याउन सक्ने, सुरक्षा संयन्त्रको नियन्त्रणमा बस्न पर्ने अवस्था आउन सक्ने हुन्छ। संयम रहनुहोला जेठको 19 गतेसम्म, किन 18 गतेसम्म, किनभने तपाईँले राम्रै बोले पनि त्यसको अर्थ अरूले उल्टो लगाउनेछ। अब जेठको 19 गतेबाट तपाईँको द्वितीय भावमा उच्च भएर बृहस्पति जानेछ। धेरै कुरा तपाईँले सकारात्मक बनाउन सक्नुहुनेछ, जसबाट तपाईँको बोलीको प्रभाव बढ्नेछ। अनि द्वितीय भावको बृहस्पतिको दृष्टि नवम स्थानमा पर्दाखेरि तपाईँको दशम भावमा दृष्टि पर्नेछ, जसले गर्दा राजनीतिमा तपाईँले विगतमा गुमाएका स्थानहरू पुनर्प्राप्तिको योग बन्नेछ भने नोकरीमा लागेका आरोप प्रत्यारोपहरूबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। र मङ्सिर 19 गतेदेखि तपाईँको अष्टम भावमा राहु बस्नेछन्। स्वास्थ्यको ख्याल गर्नुहोला, तपाईँको मृगौलामा समस्या आउन सक्छ अनि मूत्राशयमा समस्या आउन सक्छ, आर्थिक कारोबारमा झन्झट हुनसक्छ। अनि द्वितीय स्थानमा गएर केतु बस्नेछन्, तपाईँको कुराहरू अलिक उल्टो बोल्न सक्छन्, त्यो तपाईँले अलिक संयमित हुनुपर्ने बेला हो। अर्को फेरि के छ भने तपाईँको अर्को 3 महिना तपाईँलाई बृहस्पतिले पूर्ण रूपमा साथ दिनेछ। कार्तिक 12 देखि माघको 9 गतेसम्म तृतीय भावको बृहस्पतिले भाग्य भाव, पञ्चम भाव, एकादश भाव देख्नेछन्, जसले गर्दा त्यो समय तपाईँको बढी सकारात्मक हुनेछ। के केमा सकारात्मक हुन्छ त भन्दा व्यापार, वैदेशिक कार्य अनि वैवाहिक कुराहरू, सन्तान प्राप्तिका कुराहरू र कूटनैतिक क्षेत्रमा सफलता प्राप्त हुने समय हुन्छ। त्यो भने आर्थिक लाभ पर्याप्त हुने हुन्छ, बौद्धिक स्तर पनि बढ्नेछ, विदेश पढ्न जान अवसर पाइनेछ, जहाँ छात्रवृत्ति स्वदेश तथा विदेश दुवै ठाउँमा मिल्न सक्छ। यदि विद्यावारिधि गर्दै हुनुहुन्छ भने त्यो समय अनुकूल हुनेछ। तर समग्रमा ग्रहको चाल हेर्दाखेरि पनि मिश्रित देखिन्छ 2083 मिथुन राशिको लागि। यहाँलाई सल्लाह दिनु पर्दाखेरि ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ।
र सँगसँगै ओम शम शनिश्चराय नमः भन्ने मन्त्रको पनि जप गर्नुभयो भने अनुकूल हुनेछ। दर्शकवृन्द, यो संक्षिप्त जानकारी हो। आफ्नो बारेमा केही कुरा जान्नुपर्दा वर्षको होस् अथवा जिन्दगीको, दक्ष योग्य ज्योतिषसँग बसेर परामर्श नै लिनुपर्ने हुन्छ। तर यो सालान्तरको ग्रह गोचरको संक्षिप्त जानकारी यहाँहरू समक्ष मैले गराएँ र अब यहाँहरूको जीवनमा कति मेल खान्छ, यहाँहरूको प्रतिक्रियाको पर्खाइमा रहनेछु। जाँदा जाँदै यहाँहरूसँग म क्षमा याचना चाहन्छु। त्रुटि भए अवश्य यहाँहरूले क्षमा गर्नुहुनेछ र लामो समयको हाम्रो संवादविहीन अवस्थालाई पुनः संवादमा लाने मेरो प्रयत्न र यहाँहरूको आकाङ्क्षाले जोड्न सकोस्, यही प्रार्थनाका साथ फेरि पनि बिदा हुनु पहिले नव वर्ष 2083 को यो आगमनको समयमा अत्यन्त फलदायी रहोस् यहाँहरू सबैलाई। जाँदा जाँदै फेरि यही भन्छु, ग्रहहरूको राजा सूर्य, ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। यो मन्त्र सबैले जप्न सक्नुहुन्छ, सबै राशिका मान्छेको लागि फलिफापपूर्ण रहनेछ र आउने उल्झनहरू पनि अवश्य न्यून गर्नेछ यो मन्त्रको जप र तपले। अब मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।